Morning lover, welcome to my channel फिलिली हो। आफ्टर लङ लङ है, welcome from आफ्नै कोर एरियाबाट एकदम। अनि एकदम धेरै पछि हामीहरू लगभग धेरैभन्दा पनि कति एक महिना जतिको रेस्टपछि चाहिँ हामीहरू अब एउटा जिन्दगीको नयाँ यात्रामा भन्दा पनि गइसकेका यात्रा टुयाक सान्न जाँदैछौँ फेरि है।
घरकाले त कहाँ जानु अब सोध्यो यार।
हुँदैछ यो पटक चाहिँ के भन्थ्यो अरे,
अघि बाले कल गरेर कहाँ जान्ला हो, यता यता माथि मनाङ, यता मनाङ लमजुङदेखि माथि कतादेखि जानु
गइसकेका ठाउँ हो। आज चाहिँ हामीहरू मनाङको लागि हिँड्दैछौँ
गइसकेको थियो पहिला पनि भनेर यति घुम्यो वर्षमा कि कुन ठाउँ गएको थियो भन्ने नि थाहा हुन्न घरकालाई। अनि घरकालाई थाहा नभएपछि अब सोध्ने भए कुन ठाउँ जानु ला, पहिला मनाङ पहिला नि गइसक्यो, एक वर्ष बाहेन गएको, तर बिर्सिसके घरका।
बर्खामा। ठिक छ केटा। अनि यो चाहिँ हाम्रो 2082 साल नै चलिरहेछ। हामी सकेसम्म नयाँ वर्ष चाहिँ बाहिरै मनाउँछौँ होला। अनि यो भ्लग आउँदाखेरि अब मैले एडिट गर्न पाउँछु पान्न। यो पटक चाहिँ क्वालिटी टाइम विथ सङ्गीत भावनाले यो पटक रमाइलो मात्र गर्ने हो। जति भिडियो बाँकी हुन्छ, जति जे हुन्छ, यो चाहिँ हजुरले हेरिराख्नु भएको छ भने चाहिँ अलि धेरै पछिको हो, अलि धेरै पछिको। जहिले आनन्दको फुर्सद हुन्छ त्यसपछि चाहिँ दिनु पर्ला भ्लग। अहिलेलाई चाहिँ क्याप्चर मात्र गरौँ, के हुन्छ, कस्तो रमाइलो हुन्छ, कसरी रमाइलो गर्छौँ, तिनी कुराहरू सकेसम्म यो पटक अपडेटहरू भन्दा पनि रमाइलो मात्र आउन सक्छ। बाटोमा जे पनि हुनसक्छ, जुन अहिले पनि दिन सक्यो होइन। ह्याप्पी न्यु इयर सबजनालाई। न्यु इयर कटिसकेको रहेछ भनेपछि पनि 2083 सालको एकदम शुभकामना हजुरहरूलाई। नकट्या रहेछ र छिटै आएछ भनेपछि एडभान्समा ह्याप्पी न्यु इयर हजुरहरूलाई है। बाई बाई। हामी चाहिँ एकछिन प्याकिङ स्याकिङ गर्छौँ। अनि यो पटक चाहिँ गोले, म, सङ्गीत अनि पूजन हुन्छौँ। बाटोमा अब अलिअलि मन लाग्दाखेरि रमाइलो क्लिपहरू, सङ्गीतसँगको क्लिपहरू सकेसम्म होइन। अब यसपछि यो ट्रिप हानेर आएपछि सङ्गीत चाहिँ हुँदैनन्। अनि फेरि त्यस्तै त्यस्तै थियो भने पछि याद आउनलाई भयो भने राख्नु पऱ्यो नि भनेर यादको लागि मात्र। Bye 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 bye.
ल गुड मर्निङ साथीहरू, अब हामी भान्जोहरूको घर जान्छ अनि गोले पनि त्यही आउँछ। हामी चार भाइ चाहिँ अब निस्किहाल्ने हुन्छ। अहिले चाहिँ हामी निस्क्यौँ घरबाट। बाई।
ल
जाडोको के यता
केमा बाँध्ने हौ दुईटा ब्याग?
केटा बान्न आइसक्यो।
योमा एउटा योमा
हाम्रो चाहिँ बिहान 6 बजे जाने कुरा थियो, अहिले कति बजे झिक्छ?
के खान दुईटा ब्यागमा नआऊ के यार?
कतिवटा ब्याग हुन्छ क्या चारजनाको यार।
7 बजिसक्यो।
खै हाम्रो त एउटैमा चलिरहेको छ नि त।
त्यो ब्याग ठुलो छ कि दिक्छ यार, मेरोमा टाढो
यिनको तिम्रो 90 लिटरको बाँध्यौ र खै त्यो 90 लिटरको केटा।
पहिला बाँध्ने यसले राइड जाने बेला यार राइड जान लाग्छ किन यहीँदेखि के के गर्ने क्या यार।
अनि त्यस्तो छ केटा है।
कहिले
अनि कस्तो भनेपछि हामीहरू जाने बाटो चाहिँ त्यही हो। पहिला पोखरासम्म चाहिँ हजुरहरूलाई अपडेट दिनु पर्दैन, गइरह हो होइन। यहाँदेखि लमै भालुबाङ हुँदै बुटोल गएर पाल्पा हुँदै त्यसपछि स्याङ्जा वालिङ हुँदै चाहिँ हामी पोखरा पुग्छौँ।
पहिला त्यो बाँध्न
बाटोमा अपडेटहरू आएन भने केही भएन। हजुरहरू चाहिँ क्वालिटी टाइम विथ सङ्गीतवाला सिरिज मात्र मजा लिनु ल। अपडेटहरू यहाँ ऊ यहाँ ऊ केही पनि हुन्न। यहाँ आइपुग्यौँ, यहाँ आइपुग्यौँ, अलिअलि भयो भने भयो, भएन भने भएन।
रड किन्न
अहिले चाहिँ के के गर्छौँ हामीले मात्र हेर।
डोरी के डोरी
डोरी हुन्छ कि सानोवाला लिउ न, दुईवटा मात्रै ल्याऊ डोरी।
कुनवाला बान्ने रहेछ?
यो वाला
बान्नलाई फेरि सही छ यो बान्नलाई चाहिँ राख्या
पहिला यसले बाँध्न, तिम्रो ठुलो ब्याग यो धेरै तन्किन्छ, अनि यो चाहिँ पछिबाट बाँध्ने के।
कुनले बान्ने
हो। यस्तै क्लिपहरू मात्र आउँछ।
पहिला यसले कि अडिलोमा बाँध्ने
हामीले के गरिरहेछौँ मलाई क्लिप मात्र। म धेरै बोल्दिनँ होला खास चाहिँ, बाटोमा बोलिहाल्यो भने बोलेँ, नत्र सकेसम्म चाहिँ क्याप्चर मात्र भन्ने माइन्डसेट बनाएर गइरहेको छु। हेरौँ के हुन्छ। बाटोमा बिच्किन पनि सक्यो फेरि आफ्नै दिमाग त हो नि, जति बेला चेन्ज जान्न नि पायो होइन।
भने? तिम्रो वाला निकाल फेरि, मेरो
निस्क्यो टोली निस्क्यो गेडा हो होइन। आफ्नै कोर एरियादेखि अब यो दुईवटा चाहिँ टक्क मनाङको डाँडा काँडामा देख्छौ, मतलबै नगरी के यसरी।
2 मिटर जति त होला योमा।
ल यस्तो छ। अनि पेट्रोलको भाउ चाहिँ 218 भएको छ। हामी यहाँदेखि हिँड्दा अझ बढ्ने हो अरे, 300सम्म पुग्न सक्छ अरे गेडा हो। भेजा छ भेजा। पहिला ल कम्तीमा पनि 1.5 लिटर आउँथ्यो, अब 1 लिटर आउँछ। भेजा छ। अलिअलि तेलले चाहिँ धेरै खर्च देला जस्तो छ यो ट्रिपमा। अरू त्यस्तै अझ उहाँ माथि माथि ब्ल्याकमा बेच्दाखेरि कति बेच्देला अन्त।
त्यही सोचिरहेको थिएँ म, पहिला 200 हुन्थ्यो,
पहिला यता 150 उता 200 हुन्थ्यो, उता यता अहिले 218 भएको छ भनेपछि 270 जति कति जति गराउँछन्।
300।
अब अलिअलि तेलले चाहिँ धेरै खानेवाला छ यो पटक।
आऊ केटा, त्यसलाई सोफा सिट भन्न मिल्यो कि मिलेन?
यसरी स्टार्ट बन्द गरे पनि चार्ज हुन्न नि। स्टार्ट बन्द गरे पनि
हुन्न हुन्न, डिजेल पनि बढायो।
सोलरले हो भने बाइक
अनि हामीहरूले फेरि आज लमजुङ बेसी सहर गएर बस्ने सोचेका छौँ।
फुल
अहिले चाहिँ दाङ छौँ।
भएन।
लगभग 8 बजेसम्म यतै छौँ हामी। 8 बजीतिर दाङदेखि हिँडेर बेसी सहर पुग्छौँ कि नै साँझसम्म हेरौँला। अब त्यो पनि हाम्रो हिँडाइमा केटा हो यार, हाम्रो हिँडाइमा
6:45 बजेर 46 मिनट गयो। हामी चाहिँ 4-5 बजीसम्म चाहिँ पोखरा पुग्नुपर्छ, अनि त्यसपछि उता चाहिँ 7-8 बजीसम्म लमजुङ पुग्नै पर्छ।
पुगिन्छ केटा। 6 घन्टा हुन त पोखरा,
4 बजीसम्म त पुग्नुपर्छ हामी पोखरा जसरी नै।
तर हाम्रो हिँडाइ फेरि कस्तो छ भनेपछि कछुवा हिँडाइ हो के, ढुक्क पुग्ने मात्र। छिटो गए थाहा भएन, ढिलो गए अवश्य पुगिन्छ होला। बिन्दास हिँड्दिने हो अहिले, मस्त बस्ने, यसमा फुल हुँदैछ, मस्त बस्ने हिँड्दै मात्र अनि हो।
फुल हालौँ न फुल।
त्यो भए हुनाले तर आज चाहिँ अलिअलि कुद्नुपर्ने हुन्छ, बाटोमा क्लिपहरू दिने हुन्न, हामी कुदी मात्र रहन्छौँ, बेसी सहरै पुग्नुपर्छ हामीलाई।
फुल हालिदिने क्या।
इन्जोय।
आज त गोल्या बाइकले वाघ लागि
कति लिटरको छ?
के बाफ्ला कहिले के कहिले फुल हाल्न आएको तिम्रो बाइक जस्तो सोध्छौ क्या?
कति लिटरको?
कहाँ गयो यार, अहिले भएको छ अहिले।
6 लिटर मात्र त कहाँ जाला कि यार, अझै जान्छ हाल हाल।
कतिको ट्याङ्की?
13 लिटरको हो, योमा छ कि 3-4 लिटर छ, अब कति जान्छ हेर।
ठिक छ, ठिक छ केटा हो। 218को दरले 9 लिटर यसो मल्टिप्लाई गर
फुल हाल्नु पऱ्यो
भइगयो 10 पुऱ्याउ 10 भनेपछि 2000, 2000 2180 रुपियाँ। त्यस्तो छ केटा। फेरि यहाँ दादाको माइन्ड तिमीहरूले पढ्नै सक्दैनौ। कति भयो? 2180 भयो नि। देख्यौ नि केटा, तिमीहरूलाई पारा नदिए मात्र। निस्किँदै थियौँ कि फेरि के चाहियो भनेपछि
बेला लङ राइडमा हल्का
निस्किँदै थियौँ कि राजा ठिक त त्यो हुन्थ्यो होला नि, लङ राइडमा ठिक त त्यो हुन्थ्यो होला कि हाम्रो लग्ने बेला लग भन न, लग्ने बेला यस्तै छ केटा हो। निस्किँदै थियौँ, ढिलो चाहिँ ढिलो छ अलिअलि। फेरि के भयो भन्दाखेरि हाम्रो जी टाउन फेसन वेयरको स्टिकर लगेर जाऊँ भन्ने सोचमा यसो पस दिएको होइन, परेन त अर्को एउटा मान्छेहरूलाई दिने भन्दा नि केटा हो ठाउँमा यसो हाम्रो होइन पुग्या बाबत क्या। अलि पछि एकाउत जाँदा पनि अँ हाम्रो त पहिल्यै आएको रहेछ, को आएर रहेछ म हाम्रो भन्ने होस् न होइन। ल राजा भेटौँ ल।
आराम त्यस्तो छ भाइ, आराम
ए यतिखेरसम्म सुत्ने छैन। ल निस्किगयौँ, ल ल बस फेरि भेटौँ ल। इन्जोय केटा हो, निस्किगयौँ हामी। अब लमै भालुबाङ हुँदै डाइरेक्ट बाटोको क्लिप आयो भने आयो, आएन भनेपछि चाहिँ हामीलाई आज बेसी सहर पुग्नुपर्ने छ लमजुङ। Bye bye. Mobile सबैले हालेर निस्किन लाग्यौँ हाम्रोतिरदेखि। ल इन्जोय केटा हो, इन्जोय। बाटोको क्लिप हान्न कि त्यही भएर अलिअलि त्यहाँ। अब गीत चाहिँ गोलीले कस्तो कस्तो सुनाउँछ, साह्रै बले मुझे किस्सा किस्सा रे तपाईँ। ल यो गीत चाहिँ सङ्गीतको लागि।
चारजना मात्र
बाटो गल्ली मलाई डरै भएन केटा हो। अहिलेलाई चाहिँ सँगै छ सङ्गीत हित्ती, त्यो भावनाले खासै बाल लागेको छैन। अब सङ्गीत यो ट्रिप सकेपछि उडिहाल्यो भने फेरि यही गीतले हान्ने, सबै छाडी गए हवाई जहाज चढेर त। ल ठिक छ, फेरि पनि मासै ल निस्क्यौँ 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 निस्क्यौँ, पानी है पानी, बाटोमा पानी। यो पटक चाहिँ केटा हो तिमीहरू हाम्रो भिडियो हेरेर रमाइलो गर्न मात्र सिक। घुम्न जाँदाखेरि मान्छेहरू कुन कुन बाटो जान्छन्, कहाँदेखि जाँदो रहेछन्, त्यस्तो अपडेटहरू डकुमेन्ट्री टाइपमा आन्न। यो पटक तिमीहरू हाम्रो भिडियो हेरेर मनाङ पुग्ने होइन, तिमीहरू हाम्रो भिडियो हेरेर घुम्न जाँदाखेरि यस्तो पनि रमाइलो गर्दो रहेछन् भन्ने खालको हेर्नुपर्ने भयो ने। पानी लिन रोकेका छौँ, टक टक एउटा एउटा पानी हाल्ने। तिमीहरूले कन्टेन्ट चाहिँ अब रमाइलो कसरी गर्छन् हेर, त्यसरी रमाइलो गर्न हामीसँग सिकवाला जसरी हेर्नु पर्यो। मेरो भिडियो हेरेर मनाङ पुग्ने तरिकाले हेर्नु भएन। मेरो भिडियोले तिमीहरूलाई मनाङ पुरान्न, मेरो भिडियोले चाहिँ तिमीहरूलाई टाइम पास गर्न मात्र, बस्नलाई गर्नलाई केही भएन भनेपछि ल भनेर यस्तो पनि हुन्छ मात्र खोज तिमीहरू। छिरियो केटा हो। एकछिन हाम्रो केटाहरूलाई भेटेर चट चट धेरै टाइम होइन, यसो बेला देखाभेट गरेर चाहिँ निस्किनु पर्ने हुन्छ भन्ने तरिकाले कि बन्द छ र? छैन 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 छैन। आजभोलि फेरि दुई भाइको यतापट्टि पसल र यतापट्टि छ कि ए ने
Welcome to Malwa.
Long time no see ने देखिरहेको थिएँ बाबालाई बधाई हो फेरि।
धन्यवाद साथी।
यो चाहिँ हाम्रो नयाँ गोडा ने देखिरहेको थिएँ। अलि यस्तो बङ्गला चुलेका भिडियो आएको थियो। यी नयाँ रमाइलो छ भन्दा नै के छ, आराम छ? चलिरहेको छ क्या हाम्रो रामधन?
को लागि के छ
बस ए सब लिगल छ, सब लिगल छ यहाँ, पुरै लिगल
सब लिगल छ।
अब यो हाल्न लाग्यो कि त्यो हाल्ने?
हो। यो हाल्न लाग्यो होला नि।
ए
पन्जाबी त्यस्तो छ, कति पड्केला त?
पड्किन्छ नि।
यो बुटवलमा छोपिरहेको थियो, त्यही भएर चेन्ज गरेर गएको थियो कि फेरि हालेर भालङमा त पड्काउनु पर्यो।
पर्यो पर्यो पर्यो। हामी कहाँ चस्मा भन्दा नि केटा स्टिकर सिस्टिकर चाहिँ छन् के लभलीवाला। खै ए यतापट्टि पछिपट्टि ए यो र यो बाहेक अरू यतातिरको माल हो है केटा हो, चिजहरू छन्। निस्क्यो टोली केटा हो। अनि हाम्रो त्यो स्मृत प्रधान भन्ने, अब हाम्रो त्यो स्मृत प्रधान भन्ने भाइको केस चलेको थियो नि यता दाङमा चक्कु हानेर यताउतावाला हो, यिनीहरूको आफ्नै भाइ हो क्या। अनि यसो बसेर एकछिन गफगाफ भयो, के भएर रहेछ कस्तो भएर रहेछ बुझेर केटा हो, बुझेकै थिएन यस्तो भएको छ अरे भन्ने चाहिँ सुनेको थियौँ, केही बुझेकै थिएन। अनि अहिले चाहिँ अलिअलि अलि हल्का क्लियर चाहिँ भयौँ जे होस् त्यो केसको बारेमा। ल यो चाहिँ भालुबाङ बजार। अनि के भएर रहेछ कस्तो भएर रहेछ भन्ने कुरा त्यो सोसियल मिडियामा भन्दा पनि भेटेर दामी तरिकाले बुझ्यो। ल ठिक छ, खाजा खाना हामी। यस्तो स्टिकर हानेछ नि गोलेले
जोतमा काँटा
यो यही ठिक छ ठिक छ ठिक छ ठिक छ।
मोटरसाइकल
ल खाजा खान्छौँ अनि निस्किन्छौँ। खाना खाने टाइम भएको छैन, खाना त हामी पाल्पा गएर खान्छौँ होला। खाजा चाहिँ भ्याम। हाम्रो एमसीले चाहिँ फोन छोडेर हो क्या यो एमसीलाई सम्झी जाम्न बसेको बेला भन्दा छोड्या चाहिँ उता पो, हामी यहाँ यही ठाउँमा आउँदा धानखोला आउँदाखेरि।
छोड्या उता।
ल अब हाम्रो चाहिँ शिवयात्रा सुरु भयो यहाँदेखि, यसपछि लगभग दाङ सके जस्तै हो। गोले यहाँ सुसु गर्ने भनेर रोकेर एकछिनमा सङ्गीतसँग बस्छु, चलाइरह यार गर्मी भयो भनेर हामीलाई बाइक छोडिदिएर गयो यो दुई भाइलाई, चाबी लगेर गएको छ सँगै। कहाँ पुग्यो पुगे, फोन उठ्दैन। गोल्या फोन मसँग छ, सङ्गीतले लगेर गएको छ।
यहीँ छ त्यो गोरा फोन।
ए त यहीँ गरेको छौ सङ्गीतले गर न।
सङ्गीतको त लाग्दै लागेन।
यस्तो छ केटा हो, अड्किरहेको छौँ। गर्मी हेर न यार कति हो, उतातिर त शीतल नै होला, हिउँ पऱ्यो होला, उस्तै पऱ्यो हिउँ त खै, त्यही पनि चिसो नै होला। यहाँ कति गर्मी छ, अड्डिरहनु परेको छ, आन्नन् फोनै लाग्दिन्न।
छोडाउँछु।
उनीहरूले आफै थाहा पाउने त सम्झिने हो। सङ्गीतको फोन पनि यहीँ छ अरे।
के
ए सङ्गीतको फोन पनि यहीँ छ, गोल्या फोन पनि यहीँ छ। गीत सुन्नलाई राख्यो, अनि गीत त सुन्न मन गर्ला नि केटाहरूले अहिले। कुर्छन् कुर्छन्, अहिले आफै फर्क्यो भने फर्क्यो केटा, नभएपछि केटाहरूको फोन पनि यहीँ छ, चाबी लगेर गएको छन्, अरू केही अप्सनै छैन, अड्डिरहनु परेको छ। आउँछन् कि
भेजा भएको यार,
कहाँ गएर सम्झिने हुन्, कति ढिला आयो भन्ने होलान्, कुर्ने होलान्, फर्किने त फर्किँदै फर्किन्नन् क्या, कुरिरहन्छन् फर्किन्नन् ढुक्क। गोलेले नसम्झेर गोलेले त अब चाबी लगाएको छ थाहा पाउने भएन बड्डा। केटाहरूसँग अब एउटा मात्र अप्सन छ, त्यो गऱ्यो भनेपछि गीत सुन्न मन गऱ्यो भने गीत बजाउनलाई फोनै छैन भनेर भन्लान् होइन, अनि अड्डेलान्, आउँछन् एकछिन कुरम कुरम भन्लान्, आउँदै आन्नन्, ढिला गऱ्यो भन्लान्, अनि फोन गर्नलाई नम्बर छैन, फर्किन्नन्, फर्किँदै फर्किन्नन्, फर्किँदै फर्किन्नन्,
फर्किनु कि यहाँबाट मान्छे पठाउनु पर्छ कि हामीले अब यता जाने मान्छेलाई रोकेर दुईवटा ब्याग बाँधे मान्छेलाई चाहिँ रोकेर चाबी दिन बिर्सा सौरी भनिदिनु होला भनेर पठाइदिने हो।
फर्किँदै फर्किन्नन् यार। कस्तो छिटो गरेर जान्छौँ बेस सहर भन्यो, यस्तै भएको चाहिँ
अब आज पोखरै हो कि यस्तो यस्तो हुन्छ भने आटो पोखरै हुन्छ कि, तर नहोला त्यस्तो।
अप्सनै छैन। आउँछन् कि
बेलाको बेला किन ड्राइभर चेन्ज गर्न मन लाग्ला त्यसलाई?
त्यही भने 11 बजेर 6 मिनट गएको छ, केटाहरू फर्किँदै फर्किन्नन्। कति बेलासम्म कुर्नुपर्छ, अर्को अप्सनै छैन केटा हो, कुर्ने हो शीतल खोजेर बरु। अरू सोधेर भनौँ नि, अगाडि दुईवटा यस्तै ब्याग बोक्या कालो कलरको बाइकवालाले भेटाउला अरे भने क्या यार।
रोकेर लाने नि कतै न कतै।
अँ हो, रोक्या रहेछन् भने चाबी फिर्ता गरिदिन भन्नुपर्छ, सही हो।
रोक्नु रोक्नु, एकछिन एकछिन
भन्दिनँ भनेको छौँ, कतै गएर रोक्या रहेछन् भनेपछि
सम्झ्यो अनि हाम्रो केटाहरू सम्झ्यो।
तिनीहरूले सकभर भेटाउने चाहिँ कुनै पनि हालत छैन, त्यही पनि तिनीहरू रुक्या रहेछन् भनेपछि चाहिँ देख्छन् नि त, थाहै नदिनु भन्दा थाहा दिएको राम्रो भन्ने तरिकाले होइन। रुकेर हेरिरहेको रहेछन् भने त फर्केलान्। रुखको छारीमा शीतल ताप्दै कुरिरहेछन् केटा, केही अप्सन छैन त के यार। पछि फर्केर पनि आइजालान् आइजालान् भन्ने आशमा बस्छन् के, किन ढिलो गरे भन्दै बस्लान् बरु, आउने त यार। खै के गर्ने रहेछ त के। बेसी सहरको प्लान छ अझ, अझ बेसी सहर पुग्ने कुरा छ।
लमजुङ
यस्तै यस्तै ढिलो भयो भने फेरि पोखरा डोराउँछ। 17 मिनट गइसक्यो केटा है, यही कुरिरहेछौँ शीतलमा। के हो के हो यार, छिटो जान्छौँ भन्छौँ, वातावरण यस्तै भइदिन्छ, किन कुराइरह होला यसरी। फर्किन्नन् फर्किन्नन्, आज नफर्केलान् जस्तो छ। 33 मिनट गएको केटा, अझै हान्नन् यिनीहरू, आज आउलान् जस्तो छैन। बाइक गाडीमा आएर लगिदिनु त होला र पोखरा होइन, जाने भए खै।
एकपटक पनि छ।
घोडा यतैबाट पर्छ।
टोली चाहिँ लम्बा गयो। मुस्ताङै हो, मुस्ताङै हो। घाम ताप्ने बस्ने अझ पसिना हुँदै।
कस्तो जुनी कटाइदियो होला नि त यार, रोडमा यार।
आउँदै आन्नन् त के। 47 भइसक्यो केटा हो, केटाहरूले सम्झेनन् पछि फर्केर पनि। हामीहरू अब यो चुडाउनै पर्ने हुन्छ। कति कुर्ने त, जानु पर्यो। ठिकै छ, हामी यो जसरी पनि तोडेर जान्छौँ, जानु त पर्यो, नत्र घाममा कहाँ बसिरहने हुन्छ कि यार। गर्मी भइगयो, यस्तो भइगएको छ टेन्सन। यो तोड्न पनि मिल्दैन केटा हो। यतिखेरसम्म यार कतै अड्डेर सम्झ्या भइदिया भएपछि कतै अड्डेर कल गरे पनि हुन्थ्यो यार, नयाँ अरूकै फोनदेखि भए पनि। 11:53 भइगयो, यहीँको यहीँ छ। 1 घन्टा टक्रक्कै यहीँ भएको। 1 घन्टा अगाडि त अब गएर हामीलाई सम्झे पनि फर्केर आयो के अर्थ के, 1 घन्टापछि जाने 1 घन्टा लगाला नि। अब यति बेला बुटवलसम्म पुग्यो भने पनि त्यहाँदेखि फर्केर यहीँ आयो के अर्थ भयो त? अझ 1 घन्टा हामीले यहीँ कुर्न परेपछि। गिदी त गिदी भयो। गर्मीले एक त एक्स्ट्रा हानिरहेछ। ठ्याक्क 1 घन्टा पुग्यो केटा। अब 1 घन्टा अगाडि गएर अब हामीलाई सम्झेर फर्केर आउन पनि फेरि 1 घन्टा लाग्छ, 1 बज्छ। त्यो त कामै भएन नि यार। नजिकै नजिकै पछाडि फर्केर केटाहरू आए कि आएनन्, किन आएनन् भनेर बुझ्नु चाहिँ पर्ने हो। हाम्रो केटाहरूले खै के गर्छन्। अब 1 घन्टा अघि बुटवल पुगिगयो होला, त्यहाँदेखि फर्केर फेरि यहीँ आउन 1 घन्टा लाग्छ। हामी बसिदिइरहने हो त भने के यार। फेरि त ऊ यसको फेरि लक पनि तोडिँदैन त, आउँदै आन्नन्। अब त आउलान् भन्ने नि आश छैन। बस आयो भने बसमा हालेर लग्नु पर्ला, जाने भयो उता, नत्र ठिकै छ। हेरौँ के हुन्छ एकछिनमा, बाँकी अपडेट। 12:06 भएको, यतैको यतै छ ज्यान, आउँदै आन्नन् केटाहरू त। अब 1 घन्टा अघि गएर बुटवल पुग्यो होला, अनि त्यहाँदेखि फर्केर आउन पनि 1 घन्टा लाग्छ। 1 बजेर 6 मिनटसम्म पनि यहीँ हुन्छौँ हामी। अब हामीले गर्न सक्ने केही पनि छैन है केटा। तिनीहरूले आफै आफ्नो नम्बरमा कल गर्यो भनेपछि चाहिँ हो, सम्झेर तिनीहरू त्यति गर्न सक्यो भने, नभएपछि यसको लक पनि फोर्न सकिन्न। हामीले कल गरौँ, कसलाई गरौँ अब? खै के हुन्छ अब 1 बजेर 6 मिनटको अपडेट म दिइरहन्छु, हेरिरहनु न हजुरहरू। 1 घन्टासम्म याद गर्दै फर्क्या भएपछि अब 1 घन्टा हुन लाग्यो, आएर आउलान्, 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 आउलान् वाला भइदिया भएपछि ठिक हुन्थ्यो। अब गएर सम्झे भनेपछि त आधा घन्टा तिनीहरूलाई आइजालान् भनेर लाग्छ, त्यसपछि आएनन् भनेपछि खोज्न बल्ल। छैन छैन केटा हो, आज यतै यतै होला, बढीमा बुटवलसम्म पुगिन्छ जस्तो छ आज, त्यहाँभन्दा बढी हुन्न जस्तो छ। 12 बजेर 15 मिनटमा चाहिँ केटाहरूले सम्झे, अर्कोसँग अर्कोदेखि फोन गरेर जे होस् अब फर्केर आउँछन्। ठिक छ, 1 बजीसम्म कुर्न खै के पर्छ, 1 घन्टा गएर सम्झाछन् के हुन्छ। केटाहरूले कति अगाडि गएर हामीलाई सम्झाइरहेछन् कुरौँ है केटा हो। मतलब गएर आधा घन्टा अगाडिको बाटोमा गएर अहिले 1 घन्टा पछि फोन गरे होइन, हामीभन्दा आधा घन्टा अगाडि गएर सम्झेर आधा घन्टासम्म त कुर्न पनि लाग्यो होला। अब तिनीहरू भर्खर फोन गरेपछि कति टाइममा यहाँ आइपुग्छन्, यहाँदेखि त्यति टाइम अगाडि गएर चाहिँ सम्झाइरहेछन् केटाहरू। कुरे होला एकछिनसम्म आइहाल्लान् भन्ने भयो होला, बिस्तारै बिस्तारै स्लो स्लो गयो होलान्, आउँदै नआएपछि फोन गरे होलान्, त्यो त लास्ट विकल्प होला। तर कति अगाडि चाहिँ गएर याद आएर रहेछ। यसो कुरौँ न, 12 बजेर 15 मिनटमा कल गरे हुन्, 17 मिनटसम्म ल बाइक साइक घुमाउनु नलाग्यो होला। अब एकछिनमा कति मिनटमा आइपुग्छन् हेरौँ है। 20 भएछ, 3 मिनट, आधा घन्टा ढुक्क फेरि। यस्तै छ गर्मी। पानी तिर्खा लागेको छ केटा, गर्मी भएर। अनि यसो बसेर सोच्दै थियौँ, हामीहरू पोखरा पनि होइन कि लमजुङ जाने मान्छे हो। अझ बेसी सहर आज जसरी भन्थ्यौँ, 12:30 यहीँ भइसक्यो। उनीहरूले फोन गरे पनि 15 मिनट भयो। 15 मिनट अगाडि गएर सम्झेर यतिसम्म किन आएनन् भनेर कुर्दी मात्र राखे भए नि हुन्थ्यो। आधा घन्टा चोखो लगाउँछन्, आधा घन्टा अझै 15 मिनट लाग्छ, अझै 15 मिनट।
बुटवल जाँदा 3 बज्छ।
अब यहाँ 12 बजे, 12:30 भयो। तिनीहरू यहाँ आएर हामी निस्किँदाखेरि 1 बज्छ। अनि त्यसपछि बुटवल पुग्दा 2:30, 3, बुटवल पुग्दा पुग्छ। अनि त्यसपछि 3 घन्टा। आज हुन्न हुन्न गयो हुन्न केटा। इच्छा चाहिँ हाम्रै लमजुङसम्म नै पुग्ने थियो। ठिक छ, आज पोखरा पनि राति 8 बजाउँछौँ होला।
हिँडालिदियो कि रातभरि हिँडालिदिने यिनीहरूलाई।
कस्तो हो त?
भन्दा पनि होइन, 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 होइन।
जसरी पुग्ने हो भन्ने त।
लमजुङ त यिनीहरूलाई हिँडाल्ने नाइ भनेपछि नयाँ वर्षको दिन हिँडिराख्नुपर्छ कि?
के नभएपछि फेरि हामी आएर एक दिन पुरै मनाङमा रेस्ट लिने भने त्यो दिन पनि हिँड्नुपर्छ क्या यार। हामी यस्तो तालमा त हिँड्छौँ भने आज पनि बेसी सहर पुगेन भने कहिले पुग्छौँ त भन्ने सोच्छु। अब केटाहरू आउन अरू 15 मिनट लाग्छ होला। ठिक हो, ठिक हो।
ठिक छ केटा, हामीहरूको साइडदेखि सम्झिँदाखेरि 1 घन्टासम्म सम्झेनन् भन्ने ठिकै हो। अब उनीहरूको साइडदेखि सोच, यहाँदेखि बुटोल जाने बाटो बनाइरहेको छ, पुरा बाटोमा यताउता साइड साइडमा खन्या छ, धुलै धुलो छ, गर्मी। यस्तो पारामा हिँडिरहने हो। एक त गर्मी, कस्तो झ्याउ मान्दै मान्दै गएको थियो होला गर्मीमा। यो साइड छिटो सक्यो भनेपछि पाल्पातिर गएर बल्ल शीतल हुन्थ्यो होला, दामी हुन्थ्यो होला। सोच्दै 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 पार गरेको थियो होला, धुलै धुलोवाला यताउता यताउता सडक निर्माण कार्य जारी छ वाला बोर्डहरू कटाउँदै कटाउँदै गएको थियो होला। फेरि वहाँ पुगेर त्यही बाटो फर्किनुपर्छ नि, आएर फेरि जानुपर्छ। कस्तो डबल दुःख हो त नि। पाल्पा गएर रमाइलो गरौँला सोच्थ्यो होला केटाहरू बिचरा। के लाग्छ हजुरहरूलाई? एक त बच्चा बच्चा के नबज्न नि सक्छ। के लाग्छ हजुरहरूलाई? बच्चा नबज्न नि सक्छ, बज्ला नबज्ला? आनन्द त केटा यार। 39 भयो, 15मा फोन गरे आउनै सम्झ्या, कति अघि गएर सम्झ्या रहेछ चाहिँ हिसाब राख्छु म अड्डा। तर केटा तिमीहरूले मेरो भ्लग हेर्दाखेरि चाहिँ हामीलाई 1 घन्टा कुर्न पर्दा कस्तो भयो होला सोचौला होइन, तर एकपटक तिमीहरूले तिनीहरूको साइडदेखि सोच्दै आऊ त कस्तो भेदा लाग्यो होला। यहाँदेखि त्यहाँ गर्मीमा पुत्ताउँदै चलाउँदै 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 गएर फेरि टुप्लुक्कै यहीँ आउन पुग्न।
गोलेलाई त के भेजा लाग्यो होला र, सङ्गीतलाई थाहै छैन तिनीलाई चाबी गोली छ
छ भन्ने भन्ने। सङ्गीतलाई झन् कति बेला लाग्यो होला अब भनेर उनीहरूले चलाएछन्।
क्वालिटी टाइम त यस्तो गरेर दिएका छन् केटाहरूले यार, पुरै क्वालिटी टाइम फर्काइदिएका छन्।
फर्काएर टुप्लुक्कै यही हो क्या, फेरि यहीँनिर आउनु पर्ने हो। यतिखेर समय 1 घन्टासम्म हामीहरू त आनन्द रेस्ट जस्तै भयो होला, शीतलमै बस्यौँ अरे।
जति बेला 11:30 बजे सँगै थियौँ, अहिलेसम्म पनि फेरि सँगै यहीँ फिर्ता बोलाउनु पर्ने।
यहीँदेखि जाने फेरि सँगै सँगसँगै जाने, रमाइलो गर्ने भने सँगै रमाइलो गर्नु परेन केटा हो। यस्तै रहेछ जिन्दगानी, सिमसिमे पानी जिन्दगानी हजुर भने। अच्छा 41 भएको यार, बेचा होला क्या यार, अझै आनन्द हो।
त केटाहरूलाई होइन, त्यता भनेपछि त भेजा भइजान्छ, ढाँटेल्छन् अहिले।
हामीलाई अहिले आएर ढाँटिहाल्छन्, कहाँ गएको थियौ? यति अघि थियौँ भन्छन् अरे। अहिले गोले फेरि कस्तो कराउँछ, यति अघि अब फोन सोन थिएन अनि कहाँदेखि थाहा हुन्छ त, हामी कुरिरहेको थियौँ आउनला भनेर गर्छ। यिनीहरू लगभग लगभग बुटोल त सिद्ध बाबा लगभग सिद्ध बाबा चाहिँ पुगेको थियो होला केटा यिनीहरू।
त पुगिगएको थियो कि
अब फर्केर सिद्ध बाबादेखि यहाँ आउनु कति टाइम लाग्ला?
यार, कोहीले पानी दिए पनि कति गुण मान्ने थियो यार।
फर्केर टुप्लुकै यहाँ आइपुग्न कति टाइम लाग्ने होला त के यार, कस्तो औडा लागेको छ होला त्यो चलाइरहन धुलै धुलोको बाटो। अहिले हामी यहाँदेखि त्यहाँ जानु पनि हामीलाई त्यस्तै सेम औडा लाग्ने हो। फर्क्यो यही बाटो, फेरि जाऊ यही बाटो, यस्तै छ। चौठाम केटा हो यो ठाउँ पनि। ओहो यो ठाउँ पनि याद भइराखोस् पछि पछि, त्यस्तो छ। बहुत छिटो जाने मन हो केटा हामीहरूलाई भने, जहिले के जहिले हामीहरू जहिले छिटो जाने मन गर्छौँ। अब अवस्था यस्तै भइदिन्छ त के गर्ने यार, अति मन हो छिटै पुगौँला भन्ने, अझै आइदिन्नन्। रुक, कति बज्यो? 12:15मा फोन गरे अनि यति अगाडि आएर कुर्या थियौँ भन्थे। अरे 48 भएको, आधा घन्टा भएको, आधा घन्टा अगाडि चाहिँ यिनीहरू पुगेकै रहेछन् बिचरा। हेर्नुपर्ने भन्ने कुरो हो हाम्रो त, आफैले दुःख पाए कि नै, आवत जावतमा त्यहीँ जाऊ यहाँ आऊ होइन, आफैले दुःख पाए कि नै। त्यही भएर आफूसँगै आएका केटाहरूलाई चाहिँ ग्रुप राइड आउँदाखेरि आफ्नो यो लुकिङ ग्लासमा पछाडि फर्किउन्जेलसम्म आएनन् भनेपछि, नभए दुई तिनवटा टर्निङ हानुन्जेलसम्म साथीहरू देखेनन् भनेपछि चाहिँ ख्याल गरिरहनुपर्छ, हेरिरहनुपर्छ, केही भइहाल्यो कि। ठिक छ, हामीलाई जस्तो नभए पनि सधैँ एउटै हुन्न, कहिले केही भइहाल्यो भनेपछि पनि फर्किनु त पर्यो नि केटा हो। तिमीहरूलाई सिकाएको केटा हो यो चाहिँ, हाम्रो चाहिँ आइजान्छन् होला भनेर ढुक्कमै गएको थियो होला बिचरा, उनीहरूलाई दुःख गर्नु पऱ्यो हामीलाई फेरि फर्केर यहीँ आऊ। ए यो गर्मीमा यार, हामी एकपटक हिँड्न भेदा मान्ने गर्मी हो, दुई दुई पटक यहीँ आऊ जाऊ आऊ जाऊ तनाव चाहिँ छ।
यहाँ त थाहा छ, डोनाको घर छ नि।
ल ठिक छ, 12 बजेर 53 मिनटमा आइपुग्यो केटाहरू। ठिक छ ठिक छ।
डोनाको घर छ नि, त्यहाँदेखि
ल ठिक छ, गुड गरेस्, सही हो, ल धेरै राम्रो गरेस्, गुड। ल निस्किन्छौँ केटा हामीहरू, जान लाग्यौँ, इन्जोय। ठिक छ, उहाँ कहाँ भनेपछि कुन ठाउँ अरे?
सालझन्डी।
सालझन्डी पुगेर आएछन् अरे। ठिक छ ठिक छ, राम्रो रमाइलो रमाइलो भयो होला आउनु जान होइन। ल आजभोलि फेरि यस्तो बाटो बनिरहेछ केटा, धुलै धुलो हुन्छ, गर्मी औडा छ यो साइड पनि, बुटोलसम्म यस्तै हो। यहाँ सालझन्डी भन्ने ठाउँसम्म आइपुग्यो केटाहरू। यहाँदेखि गोलेलाई फर्केर त्यहाँ पुग्न कस्तो लाग्यो होला त्यति। यहाँदेखि यार बाटो बनेको भने औडा लाग्ने। अगाडि हो, हिँड अगाडि हिँड के, त्यति अघि छ सङ्गीत अड्डा छन् क्या अघि।
1:30 भएको केटा हो। हामी यहाँ सालजन्डी भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ बुटोल पुगेर पाल्पा। अब आज साँझ बेसी सहर लगभग हजुरहरूलाई पनि थाहा नै छ, जाँदिनँ होला जस्तो छ। गइहाल्यौँ भने गइहाल्यौँ, नत्र पोखराको हेरौँला राति। अब यसपछि चाहिँ सङ्गीत यतै कुर्या छ, सङ्गीतलाई भेटेर निस्किहाल्ने हो। पाल्पा गएर खाना खाने छ केटा हो। आज यस्तो छ, निर्माण कार्य धमाधम चालु भइरहेछ के, खत्रै हुन्छ जस्तो छ। पश्चिम जाने आयो होला त यो त नि, पश्चिम साइड बहुत छिटो हुन्छ। दाउन्नेको बाटो पनि लगभग बनेको होला अब त। काठमाडौँदेखि महेन्द्रनगर पुग्न दह्रो छोटो समय लाग्ने वातावरण हुँदैछ क्या, त्यत्रो हाइवे लाग्दैछ यहाँ, महेन्द्र हाइवे। ठिक छ सङ्गीत, घुमाऊ कि घुमाऊ? सङ्गीत यता कुर्या छ नि यहाँदेखि उहीँ चन्द्रौटा। खै त सङ्गीत, खै सङ्गीत खै? एक नित पुऱ्याएरै उठ्या जस्तो भयो होला नि, जिक छ। यस्तै छ यहाँदेखि यार कुरेको कुरे। चन्द्रौटा भन्ने ठाउँमा छौँ केटा हामी अहिले, यहाँ सालजुन्डी छौँ।
जोसमा गइहालेँ म जान्छु भनेर यार, कुदाछु आउँदै आन्न, कुदाछु आउँदै आन्न।
उहीँ जाने रहेछ त्यहाँनिर।
गोडसिंगे हेर तर्सिगे म त, गोडसिंगे पनि कटा रहेछ भनेर।
कहाँनिर भनेको थियौँ, बिना चाबी कहाँ हुन्छ नि त के?
छिर्ने
जहाँबाट छुट्टी हामी 11 बजे त्यही।
धेरै समयपछिको भोजन। ल निस्किन लाग्यो टोली बुटोलतिर नअड्डी सिधै पाल्पा त्यहाँ केराबारी भन्ने ठाउँमा गएर अड्डिन्छौँ केटा।
केरा खान्छौँ गएर।
केराबारी भन्ने ठाउँमा त्यहाँ अड्डिने ठाउँ छ, दामी चिसोवाला। कस्ने हो कि यसको भोलि अब व्यवस्था गर्ने हो, निकाल्नु पनि पर्ने छ फेरि। ठिक छ ठिक छ ठिक छ ठिक छ केटा हो। गर्मी चाहिँ टोलको सिद्ध बाबा कटेपछि माथिपट्टि केराबारी भन्ने ठाउँतिर गएर बसबास हुन्छ एकछिन हाम्रो चिसोमा सर हावा खाँदै, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ।
खै स्पिकर कनेक्ट गरौँ।
Are you ready Golu?
सँगसँगै हिँडौ केटा यार।
जाँदै गर आइगयौँ।
ल जाऊ जाऊ।
अनि
जाँदै गर भन्ने कुरा नगर।
2 घन्टा कुरेर आएको
ओए बन्द गरेर जाऊ यो ब्लुटुथ सङ्गीतकोदेखि बन्द।
स्पिकर खै त अर्को?
यहाँ छ।
खै त
लौ सङ्गीतकोदेखि ब्लुटुथ अफ गर। यति बेलासम्म पाल्पा कटिसक्थ्यो हाम्रो। ठिकै छ, केही भएन, राम्रोको लागि नै हो। Enjoy enjoy. पारा के गर्छु मैले तिमीलाई। आयो आयो केटा हो, बुटोलतिर आयो। गर्मी छ तर यो पटक त्यस्तो पहिला जस्तो धेरै गर्मी पनि छैन रहेछ होइन। योभन्दा पहिला यो बेला अति गर्मी हुन्थ्यो, यो पटक चाहिँ धेरै रहेनछ, तर गर्मी चाहिँ छ फेरि। तल पौडी खेल्न लालान् क्या जनताहरू है। गर्मीको मजा यही त हो। तिनौ खोला पारी मेरी माया बसेकी। यता कहाँ योभन्दा अगाडि भूत खोला हो कि के भन्ने आजभोलि बन्द गर्दैछ अरे। नभए पौडी खेल्ने ठाउँहरू थियो यता साइडतिर, हाम्रोमा एउटा यत्रो छैन नि। पानी खाउँ न पानी। बाटो त काम नलाग्ने छ केटा, काम नलाग्ने। हामी बसिरहने यो बन्द रहेछ केटा हो। यसको डिस्प्याड पछाडिको डिस्प्याड गएको छ, अगाडि ग्यारेज छ, त्यहाँ फेर्छ भने निस्किनु पर्ला। यस्तै छ, इन्जोय इन्जोय।
युरोप लागेर पनि बस्छ यार।
पोखरा त हो केटा सुत्ने।
के भएर खाइदियो कि यार।
यही हो रमाइलो, कुद्या कुदी कुद्या कुदी।
हामी त तिमीहरू त हामीभन्दा अगाडि होला भनेको थियो, त देखिएनस् त बाटोमा त अनि।
हामी त तिम्रो अगाडि आउला नि भनेर
यता साइडतिर चाहिँ जे होस् चिसै छ नि तलभन्दा।
फेरि ढल्केर कत्रो आँखा।
तर सकिया छैन कि दीक्षा पुग्ने क्या
सकिन्छ सकेको छैन कि जस्तो मानेको छ कि।
मैले पनि के यार काठमाडौँ पुग्थ्यो यार भर्खर पाल्पा आछौँ यार।
नाइ ल नाइ ठिक छ, काठमाडौँ पुगेन अरे। 15 लिटर हाले हिजो राति।
यार, तिनको त साइलेन्सर पड्क्यो भनेर मानौँ भने पनि एफआई हो यार,
एफआई हो कि यार।
ल याफाई छोड्दा कि 15 लिटर बुटोल यहाँ पाल्पा आउँदा खाइदियो होला त यार।
कार्बोरेटर।
कतिको माइलेज दियो होला र? 15को 15 20कै खाइदियो होला। ल ल 20को माइलेज खाइदिए पनि 15 लिटरले पाल्पा आउँदाखेरि बुझ।
भेटियर भएर यार यस्तो गरी यार भेटियर भेटियर त्यो
म त आन्न, होइन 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 होला क्या।
यसको डिस्प्ले चेन्ज गरेर जाऊँ केटा। हामी चाहिँ अहिले भकुन्डे भन्ने ठाउँमा स्याङ्जाको, अब योभन्दा अगाडि वालिङ, अनि त्यसपछि 1 घन्टामा आइजान्छ पोखरा चाहिँ।
जिरा त यो जिरा।
हिरो त हो भनेर हेर्छ कि, हिरो त हो भनेर हेर्छस् कि? हिरो हिरो
बस्नु हुँदैन।
दस रे पुरै दस छ, काम नलाग्ने। अनि हिरोको ओरिजिनल सोरुमको डिस्प्लेलाई चाहिँ 4400 पर्छ अरे केटा हो, गाह्रो रहेछ। हामी चाहिँ अलि ओरिजिनल हाल्न लागेनौँ कि, तर आजको 5:55 चाहिँ स्याङ्जातिर यस्तै छ। कहिले के कहिले के, तर पनि तिमीसँग म जहिले जहिले सम्झिँदा याद आइरहने घुम्टीहरू भनेर स्याङ्जाका। बिहान फर्किँदा औडा लाग्छ। 7:18 गयो। बेसी सहर जान हिँड्या छोराहरू घरदेखि बिहान 8 बजे
लमजुङ लमजुङ डाँडैमा हुन्थ्यो, तर त्यस्तै भयो। पोखरा हामी चङ्की भइदियौँ पोखरा फेरि एक्कासी।
पोखरा त्यतै बस्दिनु भयो। भोलि जान्छौँ, भोलि आतुरै छैन, भोलि साँझसम्म हामीलाई मनाङ पुग्ने त हो मजाले। आज पोखरा बस्नु पनि रिजन भयो होला, यतैको रमाइलो लिउँ न त नि।
ल केटा हो, welcome to Pokhara. हामी चाहिँ पोखरा छिरिसक्यौँ अब भित्र।
खासै लाइटिङ गराएर चाहिँ नयाँ वर्षको माहौलमा टुरिस्टहरू बवाल आयो होला, रमाइलो हुने भयो होइन। हामी पनि धेरै बस्यो।
अब एक दुई दिन अगाडि मान्छेहरू आउनु नर्मल हो क्या पोखरा न्यु इयर मनाउनु चाहिँ। आज भोलि पोखरा प्याक छ अरे भन्ने सुने आम गोलेको मुखबाट अघि त्यही भन्थ्यो गोलेले।
मान्छे ढुक्क हो, लाइटिङ पनि बवाल गर्छ, उस्तै गरी कन्सर्ट लाग्यो होला त जानुपर्छ भन्थ्यो गोलेले। हेरौँ एकछिनमा के के भएर रहेछ। अहिलेलाई चाहिँ हामी तर केटा हो, यो पटक हामीहरू नयाँ ठाउँ खोजेर बस्छौँ। सङ्गीतसँग भावेला चाहिँ नयाँ के भयो त हुनु पर्यो नि, नत्र सधैँ बसिरहने ठाउँमा गएपछि त खासै याद पनि हुन्न। नयाँ याद बटुल्न आयो केटा हो, नयाँ होटल खोज्छौँ दामीवाला, अनि इन्जोय गर्छौँ। बाल हुन्न कि पोखरा।
गोले खुसी छस् नि? खुसी छस्? दुःख त मनमा केही पनि छैन नि? छैन छैन। ल ल केटा है, गोले चाहिँ खुसी छ, हामीलाई गोले खुसी भएर पुगेको छ फेरि। पोखरा त साँच्चीकै नै पोखरा पो रहेछ। स्वागत छ तपाईँहरूलाई पोखरामा र खेलामा।
नयाँ वर्षको त अहिले रमझमै हुने भयो।
21औँ फेवा नर्व महोत्सव पनि लागिरहेको रहेछ मान्छे। यसपालि पोखरामा धेरै हुँदैछ। शिव बाहुन त होइन।
नयाँ वर्षको रमाइलो त त्यो नयाँ वर्ष आज जस्तो आएर लागेन के हो,
हो
अनि अलिअलि मजा चाहिँ आएछ नि कि फेरि यो एरियाभन्दा बाहिरपट्टि त उस्तै नै हो, नर्मल नै लाग्छ। यो साइडतिर साँझ आउँदाखेरि चाहिँ आएकै हो, केही न केही चाहिँ भएकै हो टाइपको एउटा चेकिङ छ कि क्या हो।
बाल भयो यार पोखरेली भेजाहरूलाई। यसले त बाटो घुमाइदियो नि त माथितिर। ठिक छ केटा हो। यता चाहिँ के भइरहेको रहेछ? परेड सरेड।
कन्सर्टै भएर रहेछ नि।
ए अँ यार कन्सर्ट हो त पोखरामा त माहौल हो नि यार केटा हो यार। पोखरा होला त होइन र?
एकछिनपछि सम्झिनेछौँ यता साइडलाई।
पोखरालाई हामी आज चाहिँ पोखरा जसरी फिल गर्नेछौँ केटा हो।
यो नयाँ वर्षको पुरानो वर्षको सबै यादहरू सकाएर नयाँ सुरु गर्नेछौँ।
त्यही योचोटि चाहिँ बवाल हुन्छ हाम्रो आएन।
यता के राम्रो हाम्रो खुसी संसार हो के संसार त्यहाँ नि, हामी मुस्ताङ जाँदा बस्यो हाम्रो संसार, हाम्रो संसार।
यसपालि चाहिँ हामी कता बस्छौँ अहिले केटाहरूसँग डिसिजन गरेरै बस्छौँ होला। अब लेक साइडको नजिकै नै बस्छौँ होला बस्नुलाई त होइन, पहिला माथि नै जाऊँ।
पहिला माथितिर जाउँ,
यसपालि चाहिँ ट्राफिकहरू अलि धेरै रहेछ है केटा हो, किनभने यो सिजन हो नि त पोखराको, त्यही भएर यति बेला चाहिँ यो ट्रान्सपोर्टहरू अलि धेरै नै युज हुन्छ, त्यही भएर मात्रै।
हामी माथि जाने,
हामी कता जान्छौँ माथितिर?
हामी चाहिँ माथि हो।
स्ट्रिट नम्बर 5 यता यो हाम्रो केटाहरू ए यता माथि आयो माथि है। ल अब हामी हाम्रो ठाउँतिर पुग्नु लाग्यो केटा है। ल है
कस्तो घुमा हो त होइन।
त्यसपालि अलि धेरै नै भने त धेरै नै जाम छ क्या पोखरा सिजन हो नि त। हाम्रो गैरदाहरू पनि बियर सियर बोकेर हिँडिदिनुहुन्छ, दादाहरूलाई बाल छैन फेरि नेपाल आइदिनुहुन्छ, खाइदिनुहुन्छ, रमाइलो गरिदिनुहुन्छ, चलिदिनुहुन्छ।
क्याम्सी भाइले भन्थ्यो त, क्याम्सी भाइले त मलाई त कुहिरे त गुडिया जस्तो लाग्छ भन्थ्यो, कार्टुन जस्तो रे कि कार्टुन अगाडि पसलहरूमा अगाडि राखेको हुन्छ नि डमी, त्यस्तै मान्छु दा, अझ यसलाई टक्ला भनेर हाँसिरहन्थ्यो पहिला। ए टुरिस्टसित बोल्न जाने ठुलो मन हुन्थ्यो नि मान्छेको। हामी पनि टुरिस्ट हो भने नपताउने फेरि।
हामी त इन्टरनल टुरिस्ट हो नि त। तल्ली बस्दा छ यार केटा हातमा के गर्ने हो यो पुतली? ओए हामी त भित्र चिर्दै हामी त यहाँ त यार केटा यार रमाइलो मात्रै छ यार पोखरा है।
रमाइलो मात्रै छ यार, जहाँ गए पनि यार। कन्सर्ट एउटाको हुन्छ, ट्राफिकहरू बसिदिनु पर्छ यार बिचराहरूलाई यार।
को आउनु लागेको रहेछ?
क्लब 16, हामी क्लब 16 अगाडि आइपुगेछौँ केटा हो, तर फर्किन पर्ने हुन्छ कि भान्जा हामी।
माथिदेखि झर्ने हो कि चिक्सो?
यी फोन आएको केटाहरूको
हामी त पहिला हाम्रो ठाउँतिर जानु पर्यो नि, हलन चोक आउनु पर्न, हलन चोक आउनु पर्छ केटाहरूलाई।
भिडियोमा हेरौँला। यो मान्छे अघि पनि हामी सँगसँगै भएको जस्तो मान्थे यार, किन यस्तो फोन पनि घुम्ने।
पुरा जाम लागेको छ त त्यो यता।
ल केटा हो, हामी चाहिँ हालान चोकतिर निस्किन लागिसक्यौँ। अब केटाहरू अगाडि अड्काए रे। अब आज चाहिँ त्यो पहिलेकोमा नबस्ने कुरो भएर अब नयाँ जाममा नै भने हामी यतैतिर हराइदिन्थ्यौँ,
यो पटक चाहिँ घरतिर नबसौँ, होटलतिर बसौँ भनेर मात्र।
मामा घरतिर नबस्छौँ होइन। यस्तो छ पोखराको माहौल केटा हो। भान्जोको एउटा केसी होटेल थियो नि कता?
मेरो आफ्नो
खुसी छस् नि?
कहाँ हो भनेको?
खै त अब नयाँ होटेल खोज्न जाने कुरो भयो, कता जाने, कता साइडमा खोज्ने?
जाउन त
चोइस is ours के आजको दिनमा।
अहिले रुमै नपाइएला जस्तो अवस्था छ पोखरा।
के भन्छ यी के केटा अन्त्य त त्यही नै हो कि सकिने फेरि।
हामीले केटाहरूको नै होटल बुक गरेका छैनौँ होइन। अनि अब यसपछि यतिका प्याक छ, हामी एउटा एउटा होटल खोज्दै खोज्दै जाने भन्दा रुम छ रुम छ रुम छ भन्दै होइन कि रुम छ रुम छ भन्न जाने कि ढुक्क आफ्नैमा गएर हामी गएपछि ढुक्क एउटा रुम हुन्छ गएर सुत्दिने भन्ने कुरा भइरहेछ।
हेर न अगाडि कत्रो प्याक छ आज।
के भयो?
यतै जाने भने जाउँ त।
कहाँ डुल्ने कि यहाँ महोत्सव लाखा बरु हेर्न जाम्ला एकछिन।
ऊ आफ्नै पाखा आफ्नै भाका।
मन चाहिँ प्लानिङ केटा
3 वर्ष 2-3 वर्ष अगाडि बर्थडे सरप्राइज हान्नु पनि यही थियो होला, त्यो भिडियो देखिन्छ होला।
जहिले के जहिलेको भ्लग यहीँदेखि त सुरु हुन्छ। अब यो पटक चाहिँ नयाँ गरौँला भन्ने सोच थियो केटा हो, केटाहरू दुःख गर्नै मन गरेनन्। अब फेरि हुन पनि हो, बुकिङ गरेको छैन, खोज्दै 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 गइरहन भेदा पनि हुन्छ। त्योभन्दा आज आनन्द सुतौँ, भोलि बिहान छिटो निस्किनु पनि पर्छ हामीलाई। त्यो बहानाले फर्केर आएपछि हेरौँला, नत्र ठिक छ आफ्नै आफ्नै रुममा।
यस्तो छ।
यो त देखाउनु पनि पर्दैन होला, जहिले थाहा भइरहेको रुम हो, घर जस्तो लाग्छ केटा, केही छैन बन्न लाग्यो होला, घर जस्तो लाग्छ कि केटा यार, आफ्नै घरको रुममा जहिले आएर बस्दा जस्तो।
ऊ उतापट्टि के बनाएर
अलि अस्ति पनि यहीँ थियौँ, आज पनि यहीँ। त्यही भएर त नयाँ के लिउँ नयाँ भने हेरौँ। आज एकछिनपछि रमाइलो हुन्छ, एकछिन लेक साइडतिर जान्छौँ।
ल एकछिन बाहिरै बसौँ केटाहरू हुन्छ, हामी चाहिँ बाल्कोनीमा बिन्दास यसरी बस्न मिल्यो यहाँनिर।
नयाँ वर्षको मजा लिउँ न केटा हो होइन।
हजुर भान्जो हजुर,
2083 साललाई welcome गरौँ न। अनि हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर होइन, नयाँ वर्ष 2083 साललाई नि 83 सालको पावन अवसरमै शुभकामना व्यक्त गर्न चाहन्छु होइन।
पुग्यौँ है पोखरा पुग्यौँ।
हर्ष र खुसी उल्लास आओस् हजुरहरूको घरमा। त्यही हो केटा, आयो फेरि पोखरा यस्तै छ। तर धेरै मान्छे रहेछन् यो पटक, यहाँ पनि प्याक छ, त्यस्तो त्यस्तो छ। अहिले बाटोमा हेरौँला के के छ त नयाँ। अनि त्यो भत्कावाला भन्थ्यो कुन साइड हो यो, डिज्नी वर्ल्डतिर हो कि उतातिर हो?
हाम्रो सुदन गुरुङले पनि आफ्नो त्यो
हो त्यो न्युज स्युज आएको थियो क्यारे आज भोलि फेरि चर्चा परिचर्चा पामेतिर त्यो कोको बिचहरू के के त भत्का जस्तो देख्थेँ, हेर्न जानुपर्ने हुन्थ्यो। तर भोलि हामी जान्नौँ, भोलि बिहान निस्किजान्छौँ, फर्केर आएर गरौँला त्यसको बारे पनि नै। मेहनती गोलेले ब्याग स्याग छोडाएर
अब रेड बुल खान्छ जाँदाले।
रेडबुल सेडबुल ल्याएर आइरहेको छ त। खै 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 छ। पोखरा आउन पाएपछि सबभन्दा बढी खुसी हुने होइन गोले हो है केटा। जसरी पनि एक दिन बस्छु पोखरा कटाएर जाने नयाँ वर्षको बेला, अरू अरू नयाँ वर्ष मनाउन आउँछन्, हामी यार के छौँ के छौँ भनिरहन्थ्यो। खुसी छ गोले, खाऊँ न त रेडबुल। इन्जोय साथीभाइहरू।
ल केटा हो, एकछिन नाइटमा पोखरा घुम्दिउँ भनेर। अब आबेला पोखरा न्यु इयरको माहौल के रहेछ बुझ्दिउँ न त होइन।
त्यो पनि बुझौँ, खानासाना खाऊँ अनि त्यसपछि आएर सुतौँ र भोलि बिहान हामीलाई छिटो जानुपर्छ।
भोलि बिहानै उठेर जानुपर्छ फेरि।
त्यो भावनाले अहिले
ठिक छ, खाना खाम केटा हो, हल्का भोक लाग्यो होइन। तर चेकिङ चाहिँ आजभोलि खतरा रहेछ यहाँनिर।
चेकिङ भन्दा पनि कपडाहरू धेरै छन् जे होस्। अहिले यतातिर रहेछ कन्सर्ट, यतातिर नहोला नि।
हेर यो चाहिँ क्वालिटी टाइम केटा हो, यही हो। अब यसरी एकछिन हिँड्नु पर्यो लेक साइडतिर।
आफ्टर लङ यता साइडतिर पनि हिँड्दै होला नि। धेरै पछि पहिला पहिला रमाइलो हुन्थ्यो, नयाँ रमाइलो लिउँ भनेर केटा यार पोखरा आवाला फिलै हुन छाडिदिएको अनि त्यही भएर फिल गर्नलाई मात्र इन्जोय हानौँ न, नयाँ नौलो हेरौँ न, नयाँ वर्षको माहौल हेरौँ न।
रमाइलो पहिलाको माहौल वापिस मात्रै गर्नु खोजेको कि होइन। किन हो तिमीहरू अगाडि पछाडि यस्तै छ केटा हो, रमाइलो।
टिपी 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 टिपी।
गोले र मैले आज भ्लगको राम्रो इन्डिङ गरिदिउँ नि गोले नि, के भन्छस् भन्? चाह्यौँ भनेपछि फेरि काया प्लट हुन्छ अहिले भर्खरै। यता चाहिँ कन्सर्ट भइरहेको रहेछ, कसको हो थाहा भएन, एकछिन हामी त हेरिदिउँ न होइन। पुरै यसरी चाहिँ न्यु इयरको माहौल लास्ट बवाल लगाइरहेको छ पोखरामा। गोलेले अघि लाइटिङ देखेर भन्थ्यो नि होइन,
रमाइलो त यता
पुरा।
बवाल बवाल। यता अर्को माहौल छ फेरि, सबको आफ्नो आफ्नो छ कि नि तरिका, न्यु इयर मनाउने तरिका के।
यहाँ रहेछ रमाइलो माहौल। गोले नाच्छ कि
गोले नाच्दिन्छस् र तलसम्म जाम केटा हो, कहाँसम्म चाहिँ लगाइरहेको छ यस्तो माहौल होइन। फर्किँदा त यही बाटो फर्किँदा हेरिहाल्छौँ नि हामी, पहिला चाहिँ तलसम्म जाऊँ। ल केटा हो, यतातिर केही माहौल जस्तो देखिएन, सब यता रिटर्न भइरहेको थियो। हामी पनि अब किन उता जानु होइन, सबै एउटै लाइनमा गइरहेको छौँ, हामी पनि त्यही लाइनमा थप्यौँ न भनेर। त्यो प्रोग्राम हुन्ला हो, नाइट रन।
एक्सट्रिममा जाउँ न पुसान, एक्सट्रिममा ऊ त्यहाँ के अरे
के हुन्छ त्यसमा? उयो च्यालेन्ज भइरह हो होइन होला, हेरिदिउँ न होइन, नयाँ गरिदिउँ कि यार। ओए यहाँ त बक्सिङ सक्सिङ हानिदिन्छ नि त केटा हो, एक्सट्रिमको हो फेरि है यो चाहिँ। बक्सिङ हान्छौ भान्जो?
सेक्ने अनि कति पाउने,
खै त एक्सट्रिम पाउने होला। यस्तो छ अहिलेको। होइन एकछिन पर्ख्यौँ केटाहरूलाई भान्जो। आयो आयो
ढिलो गर्दैनन् कि हाम्रोले फेरि।
यो वाला छ
भोक सबलाई लाग्छ, भोक सबलाई लाग्छ।
केटाहरू।
यही हुन्छ होइन। हामी अहिले खासै मतलब गर्दैनौँ केटा, फर्किँदाखेरि यार यो पटक पनि पोखरा यार गए जस्तै भएन नि भन्ने के के गऱ्यौँ त भनेर सम्झिँदाखेरि अब Repeat हो, रिपिट साइकल मात्र छ।
We repeat.
जाने अनि माथिपट्टि यतापट्टि टेबल बसिदिने हो, खानसान खाइदिने आइदिने, त्यही हो। अब हामी फेरि फर्केर अगाडिपट्टि जान्छौँ कि नै भन्ने कुरा हो। त्यसको चाहिँ अलिकति सोच्नुपर्छ।
खै हो, त्यसको लागि चाहिँ खाना खाएपछि शरीरले के भन्छ?
अहिले शरीरले खाना मात्र परिरहेको छ,
त्यही त हो केटा हो, खाना खाएपछि त फेरि अब शरीरले बेड खोजिहाल्छ भन्थ्यो त, त्यही त हो।
हामीलाई भात लाग्छ फेरि। हो, हामीलाई भात लाग्छ फेरि केटा।
अब निस्किनु लागि केटा हो, के गर्ने, योभन्दा धेरै केही गर्न सकेन लेक साइडमा नि।
ए हो, भोलि बिहान छिटो पनि जाने छ। अब गएर गुत्रुक्क सुत्ने हो, बिहान चुरुक्क उठ्ने हो, त्यसपछि चल्दैछ। त्यही त हो त, आज पनि त नयाँ के गऱ्यौँ र।
त्यही हो रमाइलो भनेकै त्यही त होइन र। भाइको बुढी बुढी मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी, तोप तानी आकाशमा उडी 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 ए बुढी।
बहुत अच्छा लगा, खुशी मिल गया भाई ऐसा।
गोले का दिल का खुशी मिल रहा है आज। इंडिया के रायपुर से लेके नेपाल का लेक साइड तक गोले का हर जगह दिल खुश हुआ है, होइन गोले? हो कि होइन? होइन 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 भन, होइन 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 भन। ल केटा, sometimes I wish I was a cloud, sometimes
I wish I was a cloud. Just like भोलि मात्र नि मन लाग्दैन।
just fly.